हेलो सबैलाई welcome छ हाम्रो च्यानल स्मार्ट होसमा। आजको भिडियोमा चाहिँ हामीले केमिस्ट्रीको फर्स्ट च्याप्टर हेलो अल्केन सुरु गर्न गइरहेका छौँ। हेलो अल्केनमा यस्तो एनइबीलाई फोकस गरेर हेर्ने भने के कति मार्क्समा आउँछ भन्दा चाहिँ एउटा एमसिक्यू फिक्सै भयो, 1 मार्क्सको एउटा एमसिक्यू आउँछ अनि एउटा चाहिँ लङ क्वेसन 5 मार्क्समा हो। यति चाहिँ हाम्रो यो लेसनबाट आउँछ। तर यो च्याप्टरको अलि इम्पोर्टेन्स के छ भन्दा चाहिँ यो च्याप्टरमा भन्दा पनि अर्ग्यानिक केमिस्ट्रीमा पछाडि आउने च्याप्टरहरू जस्तै भयो नि carboxylic acid, aldehyde, ketones, amines, यिनीहरू सबैमा काम लाग्छ क्या। यहाँ आउने रियाक्सनहरू, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन, यिनीहरूको कन्सेप्ट चाहिँ पछाडि धेरै नै युजफुल हुन्छ। यो भिडियोमा चाहिँ हामीले यस्तै यस्तै कुरा गर्छौँ। अनि मेन कुरा गर्ने भनेको चाहिँ सबभन्दा पहिला के हो, हेलो अल्केनको इन्ट्रोडक्सन अनि नेमिङ भयो, आइयुपिएसी नोमेनक्लेचर र कमन नेमिङ दुइटै, अनि हेलो अल्केनको टाइप्सहरू भयो, अनि हेलो अल्केनले सो गर्ने आइसोमेरिजम, अनि हेलो अल्केनको जेनरल टाइपको हेलो अल्केनहरू कसरी प्रिपेयर गरिन्छ है, त्यो ल्याबोरेटरी मेथड हामीले चाहिँ हेर्छौँ, general method of preparation of haloalkane। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ अब हामीले केमिस्ट्रीमा चाहिने भनेको केमिकल रियाक्सन र केमिकल प्रोपर्टिज है। केमिकल प्रोपर्टी चाहिँ के पढ्छौँ, SN1 substitution nucleophilic unimolecular र SN2 है बाइमोलिकुलर, यो हेर्छौँ एउटा। अनि एउटा एक दुईवटा एलिमिनेसन रियाक्सन हेर्छौँ। अनि त्यसपछि यो लेसनबाट अलिक फिक्स आउने भनेको एउटा यो क्लोरोफर्म छ, यसको क्लोरोफर्म के हो, यसको प्रिपेरेसन, यसको फिजिकल केमिकल प्रोपर्टिज अनि यसको युजेस, हामीले यति हेर्छौँ। अनि लास्टमा गएर चाहिँ युजेस अफ हेलो अल्केन 4-5वटा पोइन्ट युजेस पनि हेर्छौँ। अनि चाहिँ अरू लास्टमा चाहिँ के हेर्छौँ भन्दा एमसिक्यू, केही एमसिक्यू हेर्छौँ, 11-12वटा एमसिक्यू अनि पिवाइक्युज पास्ट इयर क्वेसनहरू पनि हेर्छौँ है। हामीले यति सबै टपिक कभर गर्ने हो। अनि चाहिँ अब भिडियो चाहिँ कति बन्न सक्छ त्यो चाहिँ थाहा हुँदैन, हामी पार्ट बाई पार्ट पनि हुनसक्छ, त्यसैले च्यानललाई चाहिँ एकदम कन्टिन्युस हेर्दै जानु होला। आजको भिडियोमा चाहिँ अब जे जति सकिन्छ त्यही अनुसार चाहिँ हामी सुरु गर्न जान्छौँ है। ल, सबभन्दा पहिला हामी हेलो अल्केनको सबभन्दा स्टार्टिङमा जाऊँ। हेलो अल्किन भनेको के हो त, पहिला हेलो अल्किन भन्ने बुझ्नु पऱ्यो, नामबाटै थाहा भइसक्यो। हेलो अल्किन दुईवटा वर्ड छ नि त, हेलो भनेको हेलोजन ग्रुप भयो, जस्तै क्लोरिन, ब्रोमिन, आयोडिन भयो है। अनि अल्केन भनेको अल्केनै भयो, एक टाइपको सेचुरेटेड हाइड्रोकार्बन्स हो। त्यही भएर हेलो अल्केन भनेको कस्तो के भन्दा चाहिँ are the organic compounds form by the replacement of hydrogen from an alkane by halogen atoms है। अल्केनबाट हाइड्रोजन एटमलाई हेलोजन ग्रुपले रिप्लेस गरिदिने, अनि त्यसपछि जे कम्पाउन्ड बन्छ त्यही नै हेलो अल्केन हो। सिम्पल डेफिनेसनमा भन्दा है, अल्केनबाट हाइड्रोजन हटाउने अथवा corresponding number of hydrogen atom हटाएर त्यही बराबरको हेलोजन ग्रुप जोडिदिने। जस्तै इथेनबाट एउटा हाइड्रोजन हटाएर क्लोरिन जोडिदिने, क्लोरो इथेन भयो। यहाँ बुझ्नुभयो नि त। जस्तै यहाँ हेर्नु त, आरएच भनेको एउटा मैले जेनरल टाइपको अल्केन लेखेँ, त्यसबाट एउटा हाइड्रोजन हटाएर एउटा कुनै हेलोजन ग्रुप, एक्स भनेको हेलोजन हुनसक्छ है, क्लोरिन, फ्रोमिन, ब्रोमिन, आयोडिन जे पनि हुनसक्यो, त्यहाँमध्येबाट एउटा ग्रुप ल्याएर जोडिदिने अथवा एउटा दुईवटा जतिवटा हुनसक्छ जोड्ने। जस्तै अर्को भयो यी 2 मिथाइल प्रोपेन भयो, यसको यहाँबाट एउटा हाइड्रोजन हटाएर ब्रोमिन ल्याएर जोडियो, 2 ब्रोमो भयो। हेलो अल्केनको जेनरल डेफिनेसन यो भयो है। त्यही हाइड्रोकार्बन्सबाट हाइड्रोजन हटाएर हेलोजन ग्रुप जोड्ने जेनरल डेफिनेसन यही भयो। जेनरल फर्मुला चाहिँ के भयो, जस्तै CnH2n+1 कसरी भयो भन्दा चाहिँ अब हाम्रो अल्केनको जेनरल फर्मुला के थियो, अल्केनको जेनरल फर्मुला CnH2n हो, यही थियो। अब यसबाट चाहिँ एउटा हाइड्रोजन हटाएर एउटा हेलोजन ग्रुप ल्याएर जोड्ने, यसरी यिनीहरूको जेनरल फर्मुला लेखिन्छ। अब हामी नेमिङ है, नेमिङ चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ छैन, तर हल्का रियाक्सनहरूमा लेख्दा कमन नेम त लेख्नु पऱ्यो नि त, त्यति इम्पोर्टेन्ट चाहिँ छैन। तर यो चाहिँ अब अलिअलि जान्नको लागि चाहिँ कमन नेमिङमा जाऊँ है। नोमेनक्लेचर दुई तरिकाले गरिन्छ है, सबैलाई थाहा होला। एउटा चाहिँ कमन नेमबाट भयो, एउटा चाहिँ आइयुपिएसी नेम भयो है। कमन नेम लेख्दा पनि हुन्छ, आइयुपिएसी नेम लेख्दा पनि हुन्छ, त्यस्तो केही फरक चाहिँ पर्दैन। जस्तै हेर कमन नेममा चाहिँ हामीले कसरी गरिन्छ भन्दा चाहिँ कमन नेम लेख्ने बेला चाहिँ जुन अल्केनबाट बनाइयो त्यही अल्केन अनि हेलाइड, जस्तै जुनबाट इथेनमा एउटा हेलाइड जोडियो, इथाइल हेलाइड भयो। जस्तै यहाँ हेरौँ, 1 2 3, 3 कार्बनको छ यो प्रोपेन हो नि त, प्रोपेनबाट बन्यो अनि यहाँ क्लोरिन ल्याएर जोड्यो, त्यही भएर क्लोरोप्रोपेन, ठिक छ, क्लोरोप्रोपेन अथवा एन प्रोपाइल आइसोक्लोराइड है, एन प्रोपाइल क्लोराइड। 1 2 3, तिनवटा कार्बनबाट बनाएको हेलो अल्केन, त्यही भएर एन प्रोपाइल क्लोराइड यसरी भयो। जस्तै अब इथेनबाट बनाइयो मानौँ, जस्तै CH3 CH3, यो के भयो, इथेनको मोलिक्युल हो। इथेनको मोलिक्युलबाट एउटा हाइड्रोजन हटाउँ ल, जस्तै एउटा हाइड्रोजन हटाएर एउटा हेलोजन जोडिदिउँ, जस्तै CH3 CH2 Cl, यसको नाम के भयो, कमन नेम अनुसार चाहिँ जुन अल्केनबाट बनाएको, केबाट बनाएको, इथाइलबाट, इथेनबाट इथाइल आयो अनि क्लोराइड चाहिँ क्लोरिनबाट है, CHLORIDE ethyl chloride भयो। ब्युटेनबाट बनाइयो ब्युटाइल क्लोराइड, प्रोपेनबाट बनाइयो प्रोपाइल क्लोराइड, यसरी भयो। आइयुपिएसी नोमेनक्लेचरमा चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ एकचोटि यहाँ हेरौँ, आइयुपिएसी नोमेनक्लेचर चाहिँ कसरी गरिन्छ भन्दा चाहिँ जनरल फर्ममा चाहिँ यसरी हेलो अल्केन टाइपमा लेखिन्छ। पहिला चाहिँ हेलोजन ग्रुप लेखिन्छ, हेलो अल्केन है। जस्तै एकचोटि हेरौँ, हेलो अल्केन सुरुमा चाहिँ हेलोजन एटम जुन छ क्लोरिन, फ्लोरिन, ब्रोमिन अनि आयोडिन, पछाडि अथवा अल्केन है। जस्तै अगाडि हामीले के गर्यौँ, कमन नेममा चाहिँ के गर्यौँ, पहिला अल्काइल ग्रुप लेख्यौँ कुन अल्केनबाट आएको, अनि त्यसपछि पछाडि ह्यालाइड ग्रुप जोडियो। आइयुपिएसीमा चाहिँ के गरिन्छ भन्दा पहिला halogen group chlorine, bromine, fluorine, bromine, iodine, कुन हेलोजन ग्रुप छ त्यो लेखिन्छ अनि अल्केन। जस्तै यहाँ जस्तै भयो CH3Cl। आइयुपिएसीमा यसलाई के लेख्थ्यौँ हामीले, मिथाइल क्लोराइड लेख्थ्यौँ नि हो। मिथेनबाट आएको मिथाइल अनि क्लोरिनबाट आएको क्लोराइड, मिथाइल क्लोराइड हामीले कमन नेममा लेख्थ्यौँ। अब आइयुपिएसीमा चाहिँ के लेख्छौँ, हेलोजन पहिला, क्लोरो पहिला आयो अनि कतिवटा कार्बनको छ, एक कार्बनको छ मिथेन, CH3 CH2Br। हामीले कमन नेममा गर्थ्यौँ के, इथाइल ग्रुप, इथेनबाट आएको त्यही भएर इथाइल कमनमा है, कमनमा। यो आइयुपिएसीमा चाहिँ होइन, म कम्पेयर गर्दै पढिरहेको, दुइटैको प्यारलल गइरहेको। इथेनबाट आयो इथाइल अनि ब्रोमिन छ त्यही भएर ब्रोमाइड, यो चाहिँ हाम्रो कमनमा भयो। तर आइयुपिएसीमा चाहिँ कसरी हुन्छ भन्दा चाहिँ पहिला हेलोजन ग्रुप ब्रोमो, ब्रोमिनबाट ब्रोमो आयो अनि मिथेन, 1 2 2 कार्बनको छ त्यही भएर मिथेन। सिमिलर त्यस्तै गरेर अर्को इक्जाम्पल हेरौँ, 1 2 3 4, यो 4 कार्बनको छ हो। कसरी भयो, 2 पोजिसनमा हेरौँ है, 1 2, 2 पोजिसनमा छ ब्रोमो ग्रुप छ त्यही भएर 2 ब्रोमो, 2 पोजिसनमै फेरि मिथाइल छ त्यही भएर 2 मिथाइल, अनि 1 2 3 4, 4 कार्बनको चेन छ त्यही भएर butane, 2 bromo 2 methyl butane है। फेरि यहाँ कसै कसैलाई लाग्ला 2 मिथाइल पहिला किन लेखेन, यो भनेको चाहिँ जस्तै यहाँ अल्फाबेटिकल जानु पऱ्यो कि बी पहिला आउँछ कि एम पहिला आउँछ, यिनीहरू सब्सटिट्युएन्ट हो नि त यो चेनमा त। जस्तै ब्रोमो बी पहिला आउँछ कि मिथाइल पहिला आउँछ, एम पहिला आउँछ, बी पहिला आउँछ नि त, त्यही भएर ब्रोमो अगाडि भयो, 2 ब्रोमो 2 मिथाइल ब्युटेन, ठिक छ। त्यस्तै गरेर अर्को हामीले हेरौँ, यी अझ एउटा इक्जाम्पल, यो नियोपेन्टाइल ब्रोमाइड है, यसको कमन नेम चाहिँ नियोपेन्टाइल है। नियो भनेको चाहिँ, नियो भन्ने पहिला यो सफिक्स बुझौँ है। नियो भनेको कुनै कार्बनमा यति सेकेन्ड कार्बनमा अथवा सेकेन्ड लास्ट कार्बनमा दुईतिर मिथाइल ग्रुप जोडियो भने त्यस्तोलाई नियो भन्छन् है, त्यही भएर नियो भयो, नियो। अनि पेन्टाइल भनेको 1 2 3 4 5वटा ग्रुप नियो पेन्टाइल, अनि ब्रोमिन छ त्यही भएर ब्रोमाइड ग्रुप, यो कमन नेमिङमा हो। तर आइयुपिएसीमा त यस्तो गर्नु भएन नि त, सुरुमा त आइयुपिएसीमा सबभन्दा पहिला हेलोजनलाई प्रायोरिटी दिने हो। वानमा ब्रोमिन आयो सुरुमा, यताबाट गर्नु पऱ्यो नि त, ब्रोमिन वानमा हेलोजन आयो, अनि 1 2, 2 पोजिसनमा यता पनि मिथाइल छ यता पनि मिथाइल छ, त्यही भएर 1 bromo 2, 2 dimethyl, 2 पोजिसनमा दुईवटा मिथाइल छ नि त्यही भएर डाइमिथाइल। प्रोपेन भनेको 1 2 3, यो पुरै लङ्गेस्ट चेनमा चाहिँ तिनवटा कार्बन छ नि त्यही भएर प्रोपेन आयो, ठिक छ, बुझ्यो। त्यस्तै गरेर प्र्याक्टिसको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै यसको नेमिङ गर्न सक्नुहुन्छ। जस्तै यसको नेमिङ गर्दा चाहिँ कताबाट हुन्छ नम्बरिङ भन्नु त, यताबाट हुन्छ कि यताबाट, जताबाट थोरै थोरै नम्बरिङ हुन्छ त्यताबाट। जस्तै यहाँबाट गरौँ है ल, 1 2 3 4 5 6 7, यताबाट गर्दा चाहिँ 7 कार्बनको चेन आउँछ अनि 3 पोजिसनमा ब्रोमिन आउँछ। यहाँबाट गर्ने भने फेरि के हुन्छ, 1 2 3 4 5 6, यहाँबाट गऱ्यो भने 5 6, हुन त थर्ड नम्बरमै ब्रोमिन आउँछ यस यताबाट जाँदा पनि, तर यो कार्बन चेन चाहिँ अलिक सानो हुन्छ, 6 कार्बनको हुन्छ। त्यही भएर हामीले यसरी गर्नु पऱ्यो कि त्यो हेलोजनले पनि एकदम कम नम्बर पाओस्, लोएस्ट नम्बर पाओस्, अनि चेनको लेन्थ चाहिँ सबभन्दा लामो होस्। त्यही भएर हाम्रो यहाँ अर्डर हाम्रो कुन हुन्छ नि, यो वाला यो चेन चाहिँ सबभन्दा लामो छ। त्यही भएर के भयो त हाम्रो नेमिङ 1 2 3, 3मा ब्रोमो छ, 3 ब्रोमो, 1 2 3, अनि 4मा के ग्रुप छ, 4मा चाहिँ यति पुरै इथाइल ग्रुप एट्याच भयो नि त, 3 ब्रोमो 4 इथाइल, अनि 7 कार्बनको लागि के भन्छन्, हेप्टेन आइयुपिएसी नेमिङमा है। यस्तै गरेर जस्तै अरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै एउटा छ CH2 double bond CHCl, यसको कमन नेम चाहिँ भिनाइल क्लोराइड हो है, भिनाइल क्लोराइड। भिनाइल भन्ने टर्म बुझौँ है, यदि कुनै डबल्ली बन्डेड कार्बनमा हेलोजन ग्रुप आएर एट्याच भयो त्यस्तोलाई चाहिँ भिनाइल भन्छन् है। अर्थात् अर्को ल्याङ्ग्वेजमा भन्दा चाहिँ sp2 hybridise कार्बनमा हेलोजन ग्रुप आएर एट्याच भयो भने त्यस्तोलाई भिनाइल भन्छन्। जस्तै यहाँ हेरौँ न, यो हाम्रो यो क्लोरिन एटम छ नि, यो कार्बनसँग जोडियो अनि यो कार्बन फेरि डबल्ली बोन्डेड छ, मतलब sp2 hybridise छ नि त, त्यस्तो बेलामा चाहिँ भिनाइल भन्ने वर्ड युज आउँछ है। तर यसको यो चाहिँ कमन नेमिङ भयो 1 भिनाइल क्लोराइड। तर यसको आइयुपिएसी नेम कसरी हुन्छ, आइयुपिएसी नेम कसरी हुन्छ भन्दा चाहिँ यस्तो तरिकाले गर्नु पऱ्यो कि हेलोजन र यो डबल बोन्डले लोएस्ट प्रायोरिटी पाओस्, लोएस्ट नम्बर पाओस्। यहाँ 1 2 यसरी भयो नि त, वानमा गर्दा वानमा डबलले पनि 1 पायो, यो हेलोजनले पनि 1 पायो, त्यही भएर 1 क्लोरो दुईवटा कार्बनको छ इथिन, ठिक छ। त्यस्तै गरेर अर्को हाम्रो कुन हुनसक्छ, यो अझ एउटा सफिक्स बुझौँ, यहाँ आइसो भन्ने छ है। यदि सेकेन्ड लास्ट कार्बनमा मिथाइल ग्रुप एट्याच छ भने त्यसलाई आइसो भनिन्छ, बुझ्यो। जस्तै यहाँ यो एक्सको ठाउँमा मैले सिएल राखेँ भने यसको नाम के हुन्छ, आइसोप्रोपाइल क्लोराइड, 3 कार्बनको छ नि त, त्यसरी। जस्तै अरू इक्जाम्पल हुनसक्छ, नियो भन्ने मैले माथि नै कुरा गरिसकेँ, त्यो सेकेन्ड लास्ट कार्बनमा मिथाइल ग्रुप, दुईवटा मिथाइल ग्रुप जोडियो भने डाइमिथाइल छ भने त्यस्तो ग्रुपलाई मिथाइल, यस अनुसार नेमिङ गर्न सकिन्छ। तर नेमिङ चाहिँ त्यति जरुरी चाहिँ छैन, तर जान्न चाहिँ पऱ्यो है। हाम्रो क्लास 12 को एनइबीलाई हेर्दा चाहिँ त्यति जरुरी चाहिँ छैन।
त्यसपछि हेलो अल्केनको पनि टाइप छ। फेरि हेलो अल्केनलाई के को आधारमा छुट्याएको भन्दा चाहिँ एउटा चाहिँ फर्स्टमा छ on the basis of degree of carbon on which halogen atom is attach है। On the basis of degree of carbon halogen atom is, halogen atom भनेको यो हेलोजन ग्रुप, हेलोजन एटम जुन कार्बनमा एट्याच भयो नि त्यो कार्बन अरू कतिवटा कार्बनसँग एट्याच छ त, अथवा त्यसको डिग्री के हो त त्यो आधारमा। जस्तै यो कोड जान्नु पऱ्यो, यहाँ अल्फा भन्ने जान्नु पऱ्यो। अल्फा कार्बन भनेको जस्तै हेलोजन ग्रुप जोडिएको कार्बनलाई अल्फा भनिन्छ हो। जस्तै यहाँ यो यक्स भनेको हेलोजन ग्रुप हो, सी भनेको यहाँ अल्फा कार्बन भयो, हेलोजन ग्रुप जोडिएको कार्बनलाई अल्फा भनिन्छ। कुरो बुझ्यो नि। अनि त्यसपछि यो कार्बन अरू कतिवटासँग जोडियो त, अरू कतिवटा अल्काइल ग्रुपसँग जोडियो, अर्थात् अरू कतिवटा कार्बन एटमसँग जोडियो, त्यस्तोलाई चाहिँ डिग्री भनिन्छ। जस्तै यहाँ हेरौँ है, जस्तै हाम्रो यो इक्जाम्पल हेरौँ, 1 डिग्री हेलो अल्केन छ, यसको नाम के भयो? क्लोरो इथेन हो है। आइयुपिएसी नेम चाहिँ क्लोरो इथेन अथवा इथाइल क्लोराइड हो, क्लोरो इथेन छ। यो हाम्रो हेलोजन एटम चाहिँ यो फर्स्ट कार्बन अल्फा कार्बन हो, फर्स्ट के अरे हेलोजन ग्रुप जोडिएको कार्बनलाई चाहिँ अल्फा कार्बन भनिन्छ। यसको साइडमै भएकोलाई बिटा, अझ यता यता भयो भने गामा डेल्टा यस्तै यस्तै बढ्दै जान्छ। यो जस्तै हामीलाई हेलोजन ग्रुप जोडिएको कार्बन चाहिँ एउटा अर्को कार्बनसँग मात्र जोडियो, यो क्लोरिन भयो, अल्फा कार्बन अर्को एउटा कार्बनसँग मात्र जोडियो नि त, अरू छैन नि त, त्यही भएर यो 1 डिग्री हेलो अल्केन भयो, बुझ्यो नि। त्यस्तै गरेर अर्कोमा हेरौँ है, हाम्रो यो 2 डिग्री हेलो अल्केनको एउटा इक्जाम्पल हेरौँ। जस्तै हाम्रो हेलोजन ग्रुप क्लोरिन एटम हो, अल्फा कार्बन यहाँ यो कार्बन हो, यो अल्फा कार्बन दुईवटातिर जोडियो, हेर त, एकतिर मिथाइल अर्कोतिर नै मिथाइल, यो चाहिँ 2 डिग्रीको भयो। यसको नाम के हुन्छ? 1 2 3 2 क्लोरो प्रोपेन है। यस सेकेन्ड डिग्रीको हेलो अल्केन हो भन्ने बुझ्नु पऱ्यो केलाई। हेलोजन ग्रुप एट्याच भएको कार्बन अरू कतिवटा कार्बनसँग एट्याच छ त, त्यही आधारमा चाहिँ छुट्याइएको हो। 3 डिग्री भनेको कस्तो? हेलोजन ग्रुप एट्याच भएको कार्बन अरू तिनवटा अल्काइल ग्रुपसँग अथवा अर्को तिनवटा कार्बनसँग एट्याच छ। यी हेलोजन जोडिएको अल्फा कार्बन यो भयो, यो चाहिँ अरू तिनवटासँग आरआर भनेको alkyl group, aryl group, phenyl group जे पनि हुनसक्छ है। एउटा चाहिँ हामीले के टाइप जान्ने त on the basis of degree of carbon है, हेलोजन जोडिएको कार्बन अरू कतिवटासँग जोडिएको त्यसको आधारमा। अनि अर्को चाहिँ on the basis of number of halogen atom है, त्यो मोलिकुलमा कतिवटा हेलोजन ग्रुप छ नि त, एउटा छ भने मोनो हेलो अल्केन भयो। जस्तै हाम्रो यहाँ इक्जाम्पल छ नि त, यो जस्तै क्लोरो इथेनलको यो मोनो हेलो अल्केन हो, एउटा एटम छ, एउटा हेलोजन ग्रुप छ, त्यही भएर मोनो, मोनो भनेको एउटा त हो नि, त्यही भएर मोनो भयो। यो थ्री, यो जस्तै यो इक्जाम्पल हेरौँ, यो 2 क्लोरो प्रोपेन पनि मोनो नै हो, किनभने एउटा मात्र हेलोजन ग्रुप छ। अनि यो 3 डिग्रीको यो पनि मोनो नै हो, मोनो हेलो अल्केनको भनेको एउटा त्यो मोलिकुलमा एउटा मात्र हेलोजन एटम छ। तर पोली हेलो अल्केन हेरेको, पोली भनेको धेरै, हेलो भनेको हेलो अल्केनै भयो, त्यही भएर जस्तै क्लोरोफर्म भयो, क्लोरोफर्म जस्तै सिएच भयो, तिनवटा सिएल छ हेरौँ त है, तिनवटा सिएल एउटाभन्दा धेरै भयो नि त, त्यही भएर पोली हेलो अल्केन हो। आयोडोफर्म भयो, तिनवटा आयोडिन ग्रुप भयो, तिनवटा हेलोजन ग्रुप भयो, त्यही भएर यो पोली नै भयो। अनि त्यही गरेर हाम्रो अर्को इक्जाम्पल रहेको छ 2 ब्रोमो 2 मिथाइल ब्युटेन। हल्कालाई माफ गर्नु होला, यहाँ मिथाइल भयो चाहिँ यसको ठाउँमा चाहिँ आयोडाइन हो है, 2 ब्रोमो 2 आयोडो है, ठिक छ। यसको ठाउँमा चाहिँ 2 ब्रोमो 2 आयोडो ब्युटेन है। यहाँ पनि दुईवटा हेलोजन एटम छन्, हेर्नु त, एउटा ब्रोमिन छ, एउटा आयोडिन छ, पोली भयो नि त, एउटाभन्दा धेरै भयो नि त, त्यही भएर यो पनि पोली हेलो अल्केन हो। अहिलेसम्म के के बुझ्नुभयो? एउटा मोनो हेलो अल्केन भन्ने के हो त्यो बुझ्नुभयो, एउटा चाहिँ पोली हेलो अल्केन के हो त्यो बुझ्नुभयो होइन। मोनोमा चाहिँ एउटा मात्र हेलोजन एटम हुन्छ, क्लोरिन होस् चाहे फ्लोरिन होस् चाहे ब्रोमिन होस्। अनि पोलीमा चाहिँ एकभन्दा बढी हेलोजन एटम भयो नि त पोली हेलो अल्केन। इक्जाम्पल पनि हामीले हेऱ्यौँ, एउटा क्लोरोफर्म हो, एउटा आयोडोफर्म हो। यिनीहरूको चाहिँ हामीले पछाडि डिटेलमा नि पढ्छौँ है। क्लोरोफर्मको चाहिँ एकदम डिटेल छ, मेन गरेर यो केमिस्ट्री हेलो अल्केनमा चाहिँ यही क्लोरोफर्मकै सोध्छ क्या बढी परीक्षामा चाहिँ। अब त्यसपछि हामी अर्को टपिकमा इन्ट्री गरौँ। अर्को रहेको छ हाम्रो isomerism in halo alkane. Isomers भन्ने के हो त्यो बुझौँ है पहिला। आइसोमर्स भनेको के? सेम मोलिकुलर फर्मुला भएको तर डिफ्रेन्ट स्ट्रक्चर भएको कम्पाउन्ड है। जस्तै आइसोमर्स आइसोटप्स पढ्छौँ नि हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा, same atomic number but different atomic mass भन्नु जस्तै अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ आइसोमेरिजम भन्ने हुन्छ, same molecular formula but different structure है। त्यति हामी यसको चाहिँ हामी त्यस्तो डिटेलमा चाहिँ जाँदैनौँ, तर चाहिँ बेसिक चाहिँ हामीले पढ्छौँ। जस्तै आइसोमेरिजम चाहिँ हेलो अल्केन चाहिँ टु टाइपको आइसोमेरिजम सो गर्छ। एउटा चाहिँ स्ट्रक्चरमा सो गर्छ, structural isomerism, same molecular formula but different structure, त्यसलाई चाहिँ स्ट्रक्चरल आइसोमेरिजम भयो। अनि अर्को चाहिँ हाम्रो हुन्छ स्टेरियो आइसोमेरिजम है। आइसोमेरिजममा के हुन्छ भन्दा मोलिकुलर फर्मुला पनि सेम, स्ट्रक्चर पनि सेम, सबै कुरा सेम, तर फरक चाहिँ के भन्दा त्यो मोलिकुलरहरूको 3Dमा कसरी एरेन्ज भइरहन्छ त त्यो आधारमा। हामीले यो स्टेरियो आइसोमेरिजम चाहिँ अहिले हेर्दै हेर्दैनौँ, हामीले हेर्छौँ हल्का स्ट्रक्चरल आइसोमेरिजम है। स्ट्रक्चरल आइसोमेरिजममा चाहिँ हामीले हेलो अल्केनमा चाहिँ हेलो अल्केनले देखाउने भनेको स्ट्रक्चरल आइसोमेरिजम कुन हो? एउटा पोजिसनल आइसोमेरिजम देखाउँछ, पोजिसनमा फरक आउँछ, हेलोजन ग्रुपको पोजिसनमा फरक हुन्छ, कहिले 1 पोजिसनमा कहिले 2 पोजिसनमा है। अनि अर्को चाहिँ हामी चेनमा, चेन लेन्थमा के जस्तै यता चेन आइसोमेरिजम भनेको त कस्तो आइसोमेरिजम भन्दा चाहिँ same molecular formula but different chain length है। मलिकुलर फर्मुला चेन सेम छ तर चेन लेन्थ चाहिँ फरक छ। जस्तै यहाँ हेरौँ त, जस्तै एउटा यो फर्मुलाको हेरौँ C4H9Br भन्ने यो मलिकुलर फर्मुलाको हामीले के के बन्न सक्छ हेरौँ है। एउटा चाहिँ कार्बन नम्बर चारवटा भएको सिधै 1 2 3 4, अनि एउटा ब्रोमिन एटम 1 ब्रोमो ब्युटेन हो। चारवटा कार्बनको एउटा हेलो अल्केन बन्यो 1 ब्रोमो ब्युटेन अथवा यसको कमन नेम एन ब्युटाइल ब्रोमाइड। तर यही चारवटा कार्बनलाई चाहिँ यस्तो गर्न त सकिन्छ नि त हामीले, यी एउटा तिनवटा कार्बनको सिधा चेन्ज बनाउने अनि एउटा मिथाइल ग्रुप चाहिँ सब्सटिट्युट लगाइदिने, ब्रान्चिङ ग्रुपमा लगाइदिने। मलिकुलर फर्मुला त सेम छ त फेरि, चारवटा कार्बन 1 2 3 चारवटा कार्बन छँदैछ अनि एउटा ब्रोमिन एटम पनि छँदैछ, तर यिनीहरू स्ट्रक्चरली त फरक छ नि। यो चारवटा कार्बनको चेन लेन्थ भयो, तिनवटा कार्बनको चेन लेन्थ भयो, यसको नाम के भयो 1 ब्रोमो 2 मिथाइल प्रोपेन भयो। ठिक छ नि, कुरो बुझ्यो नि। सेम मलिकुलर फर्मुला स्ट्रक्चरमा अथवा चेन लेन्थमा फरक, यहाँ ब्युटेन थियो यहाँ प्रोपेन भयो चेन लेन्थमा। जस्तै अर्को हामीले हेरौँ, जस्तै यसकै अर्को इक्जाम्पल हेरौँ। अर्को छ 1 2 3 4, 4 कार्बनको अनि ब्रोमिन चाहिँ 2 पोजिसनमा छ 1 2 3 4, यसको नाम के भयो 2 ब्रोमो ब्युटेन हो। फर्मुला यही नै हो, हेरौँ C4H9Br नै हो, यही फर्मुलामा ठ्याक्क फिट बस्छ यो। तर यसको अर्को हामीले के बनाउन सकिन्छ, एउटा 3 कार्बनको एउटा चेन लेन्थ बनाउन सकियो हो, 3 कार्बन 1 2 3, अनि एकतिर मिथाइल ग्रुप झुन्डेको एकतिर Br, 2 degree halo alkane 3 degree halo alkane भनौँ नि त, 2 ब्रोमो 2 मिथाइल प्रोपेन। बुझ्यो नि यहाँसम्म। चेन आइसोमेरिजममा चाहिँ same molecular formula different chain length. यहाँ जस्तै ब्युटेनको बन्यो, चारवटा कार्बनको लेन्थ बन्यो, एउटा तिनवटा कार्बनको बन्यो, यो टाइपको सो गर्छ है। चेन आइसोमेरिजम भनेको त्यही हो, चेन लेन्थ फरक हुने, कतै ब्युटेन बन्ने कतै प्रोपेन बन्ने जस्तै, ठिक छ। जस्तै अर्को चाहिँ हेलो अल्केनले मोस्टली सो गर्ने भनेको आइसोमेरिजम चाहिँ कुनै एउटा पोजिसनल आइसोमेरिजम है। माथि एउटा हामीले चेन आइसोमेरिजम, चेनको फरक, पोजिसनल आइसोमेरिजम भनेको चाहिँ त्यो हेलोजन ग्रुपको चाहिँ पोजिसन। जस्तै यहाँ फर्स्ट इक्जाम्पल हेरौँ है, एक फर्स्ट सुरुमै जोड्ने हो त फर्स्ट कार्बनमा यो क्लोरिन एटम जोड्ने हो, यसको नाम के भयो 1 क्लोरोप्रोपेन अथवा क्लोरोप्रोपेन भयो है। 1 पोजिसनमा छ नि त यो क्लोरिन। तर यही फर्मुलाको अर्को नि भन्छ फेरि, यहाँ हेरौँ त है, 2 पोजिसनमा आएर जोड्ने है, 1 2 3 2 chloropropane, same molecular formula हो, सेम हेलोजन एटम तर पोजिसन फरक। यहाँ 1 नम्बरमा थियो क्लोरिन एटम, यहाँ 2 नम्बरमा छ, अरू केही फरक भयो त छैन नि, ठिक छ। यो भनेको चाहिँ पोजिसनल आइसोमेरिजम सो गर्यो। हामीले चाहिँ अरू आइसोमेरिजम हेरेनौँ है, स्टेरियो आइसोमेरिजम चाहिँ हामीले डिस्कस गर्दैनौँ, हाम्रो लेभलमा चाहिँ छैन। आइसोमेरिजम पनि हेरियो। अब चाहिँ हामी इन्ट्री गर्छौँ general method for preparation of monohalo alkane है। हामीले पोलिहेलो अल्केनको भन्दा नि मोनोहेलो अल्केन चाहिँ कसरी बनाउन सकिन्छ त्यो डिफ्रेन्ट मेथडहरू हेर्छौँ है। सबभन्दा पहिला छ फ्रम अल्केन, अल्केनबाट कसरी बनाउन सकिन्छ त। अल्केनबाट चाहिँ हामीले सिम्पली कसरी बनाउन सकिन्छ भन्दा चाहिँ हेलोजनलाई अल्केनसँग हिट गरिदिएर, चाहे लाइट युज गरेर होस् चाहे डाइरेक्ट हिट युज गरेर होस्, यसरी चाहिँ बनाउन सकिन्छ है। यसको रियाक्सन मेकानिजममा चाहिँ हामी गइँदैन, यो रियाक्सन मेकानिजम चाहिँ फ्री रेडिकल सब्सटिट्युसन रियाक्सनबाट हुन्छ, तर हामी त्यो रियाक्सन मेकानिजममा गइँदैन, जेनरल जस्ट मेथड मात्र हेर्छौँ है। जस्तै हामीले अल्केनको रूपमा हामीले के लियो, मिथेन लियो, हेलोजनको रूपमा हामीले क्लोरिन ल्यायो, यसलाई चाहिँ लाइटको प्रेजेन्समा हामीले हिट गरिदियौँ है। लाइटको प्रेजेन्समा हिट गरिदिएपछि के बन्यो, हाम्रो सिम्पल हेलो अल्केन बन्यो क्लोरोमिथेन अनि प्लस HCl है, एउटा यो भयो। तर यही मिथेन छ नि, यो हाम्रो यो मिथेन छ नि, मिथेनमा चाहिँ हामीले यहाँ Cl2 limited लेखेको छौँ हो। अब यो Cl2लाई हामीले एक्सेस गऱ्यौँ भने, अझै Cl2 धेरै लियौँ भने चाहिँ के हुन्छ भन्दा चाहिँ यो हाम्रो मिथेनमा भएको जति पनि हाइड्रोजन छन् नि, यो मिथेनमा भएको हाइड्रोजन सबै हटेर जान्छ क्या। लास्टमा सबै चारवटै हाइड्रोजन हटेर CCl4 भन्ने कम्पाउन्ड बन्छ, कार्बन टेट्राक्लोराइड है। त्यही भएर यहाँ के लेखेको छौँ हामीले, but in excess amount of Cl2 all hydrogen atoms are replace to give CCl4 हो। एक्सेस एमाउन्टमा Cl2 धेरै भयो भने, एक्सेस एमाउन्ट लियो भने सबै हाइड्रोजन एटम हटेर लास्टमा चाहिँ क्लोरोफर्म कार्बन टेट्राक्लोराइड चाहिँ बन्छ। जस्तै यहाँ हेरौँ है, सुरुमा गर्दा CH4Cl2 एउटा हाइड्रोजन एटम हट्यो, एउटा हाइड्रोजन गएर घुस्यो, CH3Cl बन्यो, क्लोरोमिथेन भयो। अझै एक्सेसमा छ, यो त धेरै छ नि त Cl2 त, हामीले यहाँ एक्सेस लेख्न छुट्टै छ, यसलाई चाहिँ माफ गर्नु होला, यहाँ एक्सेस हो, यो धेरै हुन पऱ्यो। अर्को पालि एउटा हटिसक्यो CH3Cl बन्यो, अझै Cl2को प्रेजेन्समा, सनलाइटको प्रेजेन्समा चाहिँ अर्को हाइड्रोजन पनि एटम घुसेर फेरि अर्को ClR जोड्यो, डाइक्लोरो मिथेन भयो, CH2Cl2 दुईवटा क्लोरिन एटम आयो, त्यही भएर डाइक्लोरोमिथेन। अझै अर्को हाइड्रोजन पनि हटायौँ र अझै अर्को हाइड्रोजन हटायौँ, अर्को Cl2 जोडौँ, तिनवटा ClR जोड्यो, CHCl3 भयो हो। यो चाहिँ एउटा खास किसिमको कम्पाउन्ड बन्यो है। यसो चाहिँ हामीले पछाडि डिटेलमा पढ्छौँ, यसको प्रिपेरेसन सबै केमिकल प्रपर्टिज याङट्याङ सबै हामीले हेर्छौँ। क्लोरोफर्म भन्ने बन्यो होइन, तिनवटा बन्यो, तिनवटा हाइड्रोजन एटम हटेर तिनवटा क्लोरोफर्म आयो, अझै एउटा हाइड्रोजन एटम बच्यो, यसलाई पनि अझै गऱ्यौँ भने अझै Cl2सँग हिट गरिदियौँ भने त्यो हाइड्रोजन पनि हटेर चारवटै हाइड्रोजन हटेर लास्टमा CCl4 भन्ने कम्पाउन्ड यस्तो बन्छ। सी यता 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 Cl यता Cl, carbon tetrachloride भन्ने एउटा अर्ग्यानिक सल्भेन्टको रूपमा चाहिँ युज हुन्छ, यो कम्पाउन्ड चाहिँ बन्छ हो, ठिक छ। त्यस्तै गरेर अर्को इक्जाम्पलमा हेर्न सक्यो, यो इथेन भयो। इथेनमा पनि सेम तरिकाले इथेनमा Cl2 pass गरिदिने अनि सनलाइटको प्रेजेन्समा अथवा हिटको प्रेजेन्समा है, एकदम हिट सनलाइट चाहिन्छ है यस्तो मेकानिजममा चाहिँ। फ्री रेडिकल सब्सटिट्युसनबाट हुन्छ। त्यही पनि एउटा हेलोजन, एउटा हाइड्रोजन एटम एउटा हेलोजनले हटाइदियो, CH3 CH2 Cl भयो, नाम चाहिँ क्लोरो इथेन भयो आइयुपिसी अनुसार है, ठिक छ। यहाँ अहिलेसम्म हामीले हेरेको अल्केनमा चाहिँ के थियो भन्दा एउटा टाइपको मात्र कार्बन थियो क्या, 1 डिग्री मात्र कार्बन थियो, 2 डिग्री कार्बन थिएन है, एउटा कार्बन मात्र थियो। तर अब हेर्ने जस्तै हामी अब हेर्ने इक्जाम्पल जस्तै हाम्रो के भयो, प्रोपेन भयो। यहाँ प्रोपेनमा चाहिँ 2 टाइपको कार्बन छ। एउटा हेरौँ त, एउटा छेउछेउको कस्तो कार्बन छ, 1 डिग्री कार्बन छ नि त, एउटासँग मात्र जोडिएको, यो कार्बन यता एउटा अल्काइल ग्रुपसँग जोडियो, यो पनि 1 डिग्री भयो। तर यो बिचको कार्बन हेर्ने भने 2 डिग्री कार्बन छ हो, किनभने यतातिर पनि मिथाइल ग्रुपसँग जोडियो, यता पनि मिथाइल ग्रुपसँग, दुईवटा मिथाइल ग्रुपसँग जोडियो नि त, दुईवटा कार्बनसँग सेयरिङ छ, त्यही भएर 2 डिग्री कार्बन हो। यस्तो बेलामा चाहिँ दुईवटा डिफ्रेन्ट टाइपको प्रोडक्ट चाहिँ बन्न सक्छन् है। जस्तै एउटा फर्स्ट केस हेरौँ, हामीले यो सुरुको अल्फा कार्बन हेरौँ है, 1 डिग्री कार्बन हेऱ्यौँ भने 1 डिग्री कार्बनमा भएको हाइड्रोजन हटाऊँ अथवा 1 डिग्री हाइड्रोजन हटाऊँ भने के हुन्छ, यी 1 पोजिसनमा आएर जोडियो, एउटा यो बन्न सक्यो, यसको नाम के हुनसक्छ, 1 क्लोरोप्रोपेन, एउटा पोसिबल यो बन्न सक्यो। अर्को फेरि यो हेर सेकेन्ड डिग्रीको कार्बन छ नि त, यसको हाइड्रोजन हटाऊँ न त, यसको जस्तै यो CH3 भयो, यो CH2 भयो, यो CH3 भयो, ठिक छ। यो 2 डिग्री कार्बन हो नि त, दुईतिर मिथाइलसँग जोडियो हो। यहाँको एउटा हाइड्रोजन हटाएर एउटा हेलोजन ग्रुप ल्याएर जोडिदिउँ, त्यस्तो बेलामा चाहिँ अर्को प्रोडक्ट बन्यो 2 क्लोरोप्रोपेन। तर मेजर प्रोडक्ट चाहिँ कुन बन्छ भन्दा चाहिँ हो यो 2 चाहिँ बन्छ है, 2 डिग्रीको चाहिँ मेजर बन्छ। किनभने यसको एउटा सिम्पल तरिकाले के बुझ्नुहोस् भन्दा चाहिँ जुन कार्बनमा बढी अल्फा हाइड्रोजन छन् त्यो वाला चाहिँ बन्छ। यहाँ हेर्ने भने जम्मा एउटा मात्र अल्फा हाइड्रोजन छ हो, यो फङ्सन ग्रुप जोडेको कार्बन अल्फा कार्बन भयो, यो कार्बनसँग जोडिएको हाइड्रोजनलाई अल्फा कार्बन भनिन्छ, त्यही भएर एउटा मात्र हो, त्यही भएर एउटा मात्र अल्फा हाइड्रोजन। तर यसमा हेऱ्यौँ है, यो यसमा हेरौँ भने 2 डिग्री कार्बन हो, यतातिर तिनवटा, यतातिर तिनवटा, छवटा, यससँग जोडेर सातवटा अल्फा हाइड्रोजन छ नि, त्यही भएर more the number of alpha hydrogen major will be the product है। त्यही भएर 2 क्लोरोप्रोपेन चाहिँ हाम्रो मेजर प्रोडक्ट बन्छ, ठिक छ। यहाँ हामीले माथि के हेऱ्यौँ, क्लोरिनेसन मात्र हेऱ्यौँ है। सेम तरिकाले हामीले ब्रोमिनेसन पनि गर्न सकिन्छ। क्लोरिनेसन र ब्रोमिनेसन सजिलै यो लाइट र सनलाइट अनि हिटको प्रेजेन्समा चाहिँ गर्न सकिन्छ। अनि एक्सपेरिमेन्टली के पाइयो भन्दा चाहिँ ब्रोमिनेसन चाहिँ अलि स्लोवर पनि हुने रहेछ है, तर खासै फरक पर्दैन। तर हामीले क्लोरिनेसन ब्रोमिनेसन त गर्ने हो, तर आयोडिनेसन चाहिँ अलि फरक छ है। आयोडिनेसन गर्न चाहिँ अलिअलि डिफिकल्ट छ, मतलब आयोडो अल्केनहरू बनाउन गाह्रो छ। क्लोरो अल्केन अनि ब्रोमो अल्केनहरू चाहिँ सजिलै बन्छ, आयोडो अल्केन चाहिँ बनाउन अलि डिफिकल्ट छ। किन भन्दा चाहिँ यदि हामीले ल मानौँ आयोडो अल्केन बनायौँ, ल मिथेन भयो, आयोडिन युज गर्नु पऱ्यो हेलोजनको रूपमा, ल बनायौँ, ल बन्यो अरे मानौँ, तर यहाँ एउटा बाई प्रोडक्ट बन्यो नि त, यो HI hydrogen iodide है, यो एक टाइपको हेलो एसिड बन्यो। यो चाहिँ एकदम स्ट्रङ रिड्युसिङ एजेन्ट हो, स्ट्रङ रिड्युसिङ एजेन्ट। यसले के गर्छ भन्दा चाहिँ ल बन्न त बन्यो, यो बनेको हेलो अल्केनलाई, यो बनेको छ नि त यो मिथाइल आयोडाइड, यो बनेको हेलो अल्केनलाई फेरि उत्तिखेर अक्सिडाइज गरेर यही अल्केनमा लैदिन्छ के, यसलाई फेरि अक्सिडाइज गरेर उता लैदिन्छ। कुरा बुझ्यो नि? बन्न बन्छ, नबन्ने होइन, तर यो बनेको बाई प्रोडक्ट आयोडाइडले चाहिँ यसलाई उत्तिखेर अक्सिडाइज गरेर फेरि यही मिथेनमा लैदिन्छ, मतलब हेलो अल्केनलाई फेरि अल्केनमै रिड्युस गरिदिन्छ। त्यही भएर यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दा चाहिँ हामी नेक्स्ट पेजमा मुभ गरौँ, यसको लागि हेरौँ। त्यसको लागि चाहिँ हामीले यस्तो नाइट्रेटिङ जस्तै नाइट्रिक एसिडहरू युज गरिन्छ। यो नाइट्रिक एसिडको काम के हो भन्दा चाहिँ यो बनेको त्यहाँ माथि जस्तै यहाँ भनौँ, जस्तै हामीले यहाँ कङ HiO3 use गऱ्यौँ, यहाँ देखिएन एकचोटि हेर्नु, कङ HiO3 use गरेर बनायौँ हो, यहाँ प्लस कङ HNO3 पनि युज गर्ने है। यो युज गरेपछि के हुन्छ भन्दा चाहिँ यहाँ जुन बनेको हाम्रो यो हेलो अल्केन बन्यो, हेलो अल्केन त बन्यो, अनि यो HI पनि बन्यो हो। यो बनेको HIलाई चाहिँ यो कङ HNO3ले चाहिँ, कङ HNO3ले चाहिँ केमा ब्रेक गरिदिन्छ त हेर्नु त, कङ HNO3ले बनेको HIलाई चाहिँ आयोडिन प्लस वाटर प्लस नाइट्रेटमा ब्रेक गरिदिन्छ। अब त HI नै छैन भनेपछि अब त रियाक्सन त रिभर्सिबल हुने भएन नि त, ब्याक जाने भएन नि त, मतलब त्यो हेलो अल्केनलाई रिड्युस गरेर फेरि अल्केन त बनाउने भएन। कुरा बुझ्यो होइन? मतलब क्लोरिनेसन र ब्रोमिनेसन सजिलै गर्न सकिने रहेछ, फ्लोरिनेसनको लागि चाहिँ कङ HNO3 use गर्नु पऱ्यो भन्ने कुरा हो कि अरू केही होइन, सिम्पल्ली। त्यस्तै गरेर हेलो अल्केन बनाउने हाम्रो अर्को मेथड रहेको छ अल्किनबाट है, from alkene by the addition of halo acid and alkene है। अल्किनबाट चाहिँ हाम्रो दुईवटा टाइपको अल्किन हुनसक्छ है, त्यसमा चाहिँ हेलो एसिडको एड गरेर चाहिँ हामीले हेलो अल्किन बनाउन सक्छौँ। एउटा हाम्रो फर्स्ट टाइप छ, फर्स्ट टाइपको अल्किन छ सिमेट्रिकल अल्किन, अर्को छ हाम्रो अनसिमेट्रिकल अल्किन है। सिमेट्रिकल अल्किन भन्नाले चाहिँ कस्तो अल्किन भन्दा चाहिँ कार्बन कार्बन डबल बन्डको यता दुईवटा साइडतिर इक्वल इक्वल ग्रुप भएका के, इक्वल इक्वल ग्रुप जस्तै हाम्रो भयो नि त इथेन भयो, इथिन भयो, यतातिर हाइड्रोजन, यतातिर हाइड्रोजन, यतातिर पनि हाइड्रोजन, यतातिर पनि हाइड्रोजन, मतलब दुइटैतिर बराबर ग्रुप भएकोलाई अल्किनलाई चाहिँ सिमेट्रिकल अल्किन भनिन्छ। जस्तै अल्किन यो भयो, इथिन भयो। तर अर्को हाम्रो हुन्छ अनसिमेट्रिकल अल्किन है। अनसिमेट्रिकल अल्किन भनेको जस्तै एउटा कार्बन कार्बन डबल बन्ड डिग्यो हो, अनि त्यसपछि एकतिर CH2, यो CH2 भयो, एउटा एच भयो, एकतिर CH3 यस्तो राखिदिउँ ल है। यो टाइपको अल्किन हेरौँ त, कार्बन कार्बन डबल बन्डतिर एकतिर दुईवटा हाइड्रोजन छ, एकतिर चाहिँ यो CH3 छ अनि एच छ, मतलब दुईतिर बराबर ग्रुप भएन नि त, अनइक्वल भयो नि त, त्यस्तोलाई चाहिँ हामीलाई अनसिमेट्रिकल अल्किन भनिन्छ। सबभन्दा पहिला हामीले हेरौँ सिमेट्रिकल अल्किनमा हेलो एसिडहरू एड गर्दा, जस्तै हेलो एसिड भन्नाले HCl पनि हुनसक्यो, HBr hydrogen bromide पनि हुनसक्यो है। यिनी दुइटा एड गर्दा चाहिँ टेन्सन लिनु पर्दैन, किनभने एकतिर यस्तोमा एड गर्दा चाहिँ एउटा एटममा गएर एउटा कार्बनमा लगाएर हेलोजन ग्रुप जोड्दै भयो, एउटामा चाहिँ लगाएर हाइड्रोजन जोड्दै भयो। जस्तै यहाँ जस्तै अल्किन छ, इथिन छ, इथिनमा के गर्यो एकतिर लगाएर हामीले हाइड्रोजन जोडियो CH3 भयो जस्तै होइन, एकतिर लगाएर हाइड्रोजन जोडियो CH3 बनाइयो, एकतिर लगाएर हेलोजन जोडियो Cl लगाएर जोडियो, यो कार्बनमा हाइड्रोजन लगाएर जोडियो, यो कार्बनमा लगाएर Cl जोडियो, अथवा यतातिर एच जोडेर यतातिर Cl जोडे पनि भयो, केही फरकै पर्दैन, जता गएर जोडे पनि एउटै हुन्छ, एउटै कम्पाउन्ड बन्छ। जस्तै अनि के बन्यो त हाम्रो क्लोरोइथेन भन्ने बन्यो। सिमेट्रिकल अल्किनमा चाहिँ खासै ध्यान दिनु परेन, यो पनि इक्जामको हिसाबले त्यस्तो इम्पोर्टेन्ट पनि छैन, बट तर हाम्रो कुरा केमा आउँछ भन्दा चाहिँ अनसिमेट्रिकल अल्किनमा चाहिँ, अनसिमेट्रिकल अल्किन भन्ने हामीले भर्खरै बुझिहाल्यौँ, यो कार्बन कार्बन डबल बन्ड भयो, अनसिमेट्रिकल भनेको बराबर नभएको, जस्तै यतातिर एच एच छ, दुईवटा हाइड्रोजन एटम छ, यता चाहिँ एउटा CH3 group छ नि त, अनसिमेट्रिकल भयो, मिलेन नि त। त्यस्तोलाई चाहिँ अनसिमेट्रिकल अल्किनमा चाहिँ हेलो एसिड जोड्दा चाहिँ एडिसन गर्दा चाहिँ एउटा रुल आउँछ त्यहाँ, हाम्रो चाहिँ एउटा मार्कोभनिकभ रुल भन्ने आउँछ क्या। एउटा मार्कोभनिकभ रुलले चाहिँ के कुरालाई गभर्न गर्छ भन्दा चाहिँ अनसिमेट्रिकल अल्किनमा हेलो एसिडहरू एड गर्दा चाहिँ कुन प्रोडक्ट मेजर बन्छ त भन्ने कुरालाई चाहिँ त्यसले रेगुलेट गर्छ। जस्तै मार्कोभनिकभ रुलले के भन्छ भन्दा चाहिँ कुनै पनि अनसिमेट्रिकल अल्किनमा हेलो एसिड जस्तै HCl र HBr है, खासमा HCl र HBr add गर्दा चाहिँ हेलोजन एटम चाहिँ कुनमा गएर जोडिन्छ भन्दा चाहिँ त्यो डबल्ली बन्डेड कार्बनमा गएर जोडिन्छ जुनमा चाहिँ हाइड्रोजन कम छ। जस्तै डबल्ली बन्डेड कार्बनमा हेऱ्यौँ भने, जस्तै हामीले पोर्पिनमा हेरौँ त, डबल्ली बन्डेड कार्बनमा जसमा हाइड्रोजन कम छ, यो कार्बन हो नि त, हो यो कार्बन जम्मा एउटा मात्र हाइड्रोजन छ, यो कार्बन हेर यताको कार्बन हेऱ्यो भने दुईवटा हाइड्रोजन छ, हो यस्तो बेलामा चाहिँ अनसिमेट्रिकल अल्किनमा halo acid HBr HCl add गर्दा चाहिँ हेलोजन एटम चाहिँ डबल्ली बन्डेड कार्बनमा गएर जोडिन्छ जुनमा हाइड्रोजन कम छ। जस्तै यहाँ यसमा कम छ नि त, यताकोमा एउटा मात्र एच छ, हो यस्तोमा गएर हेलोजन ग्रुप गएर जोडिन्छ। अनि जुन कार्बनमा डबल बन्डेड कार्बनमा हाइड्रोजन बढी छ त्यता चाहिँ हाइड्रोजन गएर जोडिन्छ। जस्तै एउटा इक्जाम्पलबाट हेरौँ है, सबभन्दा पहिला चाहिँ हामीले इक्जाम्पलबाट हेरेपछि छ्याक्क हुन्छ। जस्तै हाम्रो यो पोर्पिन छ, पोर्पानिन अथवा पोर्पिन छ, यहाँ हेऱ्यौँ भने एउटा यो डबल बन्डेड कार्बन एउटा हाइड्रोजन छ, यता हेऱ्यौँ भने डबल बन्डेड कार्बन दुईवटा हाइड्रोजन छ। हो यस्तो बेलामा चाहिँ हेलो एसिडको एडिसन गर्दा HCl एडिसन गर्दा चाहिँ के हुन्छ त, यो हेलोजन ग्रुप छ नि त, यो Cl group चाहिँ कहाँ जोडिन्छ भन्दा डबल बन्डेड कार्बन जहाँ पहिलादेखि हाइड्रोजन कम छ, यहाँ हो यसमा गएर जोड्यो, यसमा गएर जोड्यो नि त, यो 2 नम्बरको कार्बनमा गएर जोड्यो। अनि हाइड्रोजन एटम कहाँ गएर जोड्यो, जहाँ पहिलादेखि हाइड्रोजन बढी छ, यता गएर जोड्यो। त्यही भएर यसको नाम के भयो, 2 क्लोरोप्रोपेन है। क्लियर छ नि त कुरो। डबल बन्डेड कार्बन हेर्ने, जता बढी हाइड्रोजन छ त्यता गएर हेलोजन एटम गएर चप्काइदिने, जता बढी हाइड्रोजन छ त्यता चाहिँ हाइड्रोजन नै लगाएर चप्काइदिने। जस्तै अर्को इक्जाम्पल हेरौँ, ब्युटेनमा हेरौँ, 1 2 3 4 ब्युट 1 EN हो। जस्तै यहाँ हेरौँ, यो 1 2 3 4 हामीले नम्बरिङ पनि गऱ्यौँ IUPAC number अनुसार है। अब यो 2 नम्बर कार्बनमा हेर्नु, डबल बन्डेड कार्बनमा 2 नम्बर कार्बनमा कम हाइड्रोजन छ नि त, त्यही भएर यसमा चाहिँ हेलोजन ग्रुप आएर जोडियो। जस्तै BR group आएर यहाँ जोडियो, 2 नम्बरकोमा आएर जोडियो। अनि हाइड्रोजन आएर चाहिँ यो जता बढी हाइड्रोजन त्यहीँ आएर जोड्यो। त्यही भएर के हुने भयो त हाम्रो प्रोडक्ट CH3 भयो, CH2 भयो, CH छ, यसमा आएर हाम्रो हेलोजन ग्रुप जोडियो। अनि यसमा चाहिँ आएर यो CH2 पहिलेदेखि थियो, अझै एउटा हाइड्रोजन आएर जोडेर CH3 भयो। त्यही भएर हाम्रो के भयो, यसको नाम चाहिँ 1 2 3 4 2 ब्रोमो ब्युटेन भयो भने सिम्पल छ, सबैले बुझ्नुभयो होला नि। अनसिमेट्रिकल अल्किनमा HBr अथवा HCl add गर्ने बेलामा यस्तो तरिकाले जोडिन्छ कि हेलोजन एटम चाहिँ डबली बोन्डेड कार्बनमा जुनमा हाइड्रोजन कम छ त्यहाँ गएर जोडिन्छ, अनि हाइड्रोजन एटम चाहिँ डबली बोन्डेड कार्बनमा जहाँ हाइड्रोजन पहिलेदेखि बढी छ त्यहाँ गएर जोडिन्छ। मतलब यसले जोसित छ पहिलेदेखि त्यसले नै फोकस गर्छ क्या, धनीलाई धनी बनाउँछ, गरिबतिर जान्न, यही सिम्पल सेन्समा यसरी बुझ्नु पऱ्यो है। तर यही रियाक्सनलाई चाहिँ हामीले यही रियाक्सनलाई चाहिँ अर्ग्यानिक पेरोक्साइड अथवा ROR organic पेरोक्साइडमा यही अनसिमेट्रिकल अल्किनलाई अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्समा HBr add गऱ्यो भने चाहिँ अलिक फरक तरिकाले के, फरक तरिकाले ठ्याक्कै उल्टो, फरक भन्दा पनि ठ्याक्कै उल्टो बुझे नै भयो। मार्कोनिकफ्सको ठ्याक्कै उल्टो तरिकाले जान्छ। जस्तो के थियो भन्दा हाम्रो मार्कोनिकफ्समा के थियो, एचसिएल एचबिआरहरू डबल बन्डेड कार्बनमा जता बढी हाइड्रोजन छ त्यता गएर जता बढी हाइड्रोजन छ त्यता हाइड्रोजन अथवा अनि जता कम हाइड्रोजन छ त्यता चाहिँ हेलोजन ग्रुप गएर जोडिन्थ्यो। तर एन्टी मार्कोनिकफ्समा चाहिँ के हुन्छ, एन्टी मार्कोनिकफ्समा युज हुने रियाक्सन भनेको रियाजेन्ट भनेको चाहिँ बेन्जोल परअक्साइड है। बेन्जोल परअक्साइड भनेको कस्तो कम्पाउन्ड हुन्छ, जस्तै म एउटा इक्जाम्पल गरेर देखाउँछु। यो बेन्जिन भयो, बेन्जोल परअक्साइड भनेको चाहिँ यस्तो ओओ डबल बोन्डले जोडिएको है, ओओ डबल बोन्डले जोडिएको मोलिकुललाई बेन्जोल परअक्साइड भनिन्छ है, अर्ग्यानिक केमिस्ट्री हो। यस्तो कम्पाउन्डहरू युज गरेर हामीले एचबिआरलाई एडिसन गराउन खोज्यो भने चाहिँ यस्तो तरिकाले हुन्छ कि डबली बोन्डेड कार्बनमा जता बढी हाइड्रोजन छ त्यता चाहिँ हेलोजन गरेर जोडिन्छ। उल्टो है, उल्टो ठ्याक्कै मार्कोनिक्सको उल्टो, जता बढी हाइड्रोजन छ त्यता गएर यो हेलोजन ग्रुप जोडिन्छ, हेलोजन मतलब बिआर अनि एफ आयोडिन यिनीहरू आएर जोडिन्छ। अनि जता कम हाइड्रोजन छ त्यता चाहिँ हाइड्रोजन गरेर जोडिन्छ। माथि मार्कोनिक्समा ठ्याक्कै उल्टो थियो, जता कम हाइड्रोजन छ त्यता हेलोजन गरेर जोडिन्थ्यो, अनि जता बढी हाइड्रोजन छ डबल बोन्डेड कार्बनको त्यहाँ गएर हाइड्रोजन जोडिन्थ्यो। तर ठ्याक्कै उल्टो भयो, जता कम हाइड्रोजन छ त्यता हाइड्रोजन नै गरेर जोडिन्छ, जता बढी हाइड्रोजन छ त्यता फेरि हेलोजन गरेर जोडिन्छ। जस्तै यहाँ के भयो, यो पनि प्रोपिन हो, पिआरओपी अनि प्रोप वान इन हो। यसमा एचबिआर एड गऱ्यो भने एन्टी मार्कोनिकफ्स अनुसार के हुन्छ, जता बढी हाइड्रोजन छ त्यतै गएर हेलोजन जोड्यो। हाइड्रोजन बढी कुनमा हो, यो यसमा छ नि त, हो यो ए भन्ने कार्बनमा छ, यहाँ गएर यता गएर हेलोजन ग्रुप जोड्यो, अनि यता चाहिँ हाइड्रोजन कम छ त्यही भएर यता चाहिँ CH3 CH पहिलेदेखि थियो, एउटा चाहिँ यसबाट आएर जोड्यो, यो एच एटम यहाँ आएर जोड्यो, त्यही भएर CH2Br भयो एन्टी मार्कोनिकफ्स है। यो हाम्रो त्यही भएर के हो, यो प्रोडक्ट के हो, एन्टी मार्कोनिकफ प्रोडक्ट भनेर बुझ्यो भयो होला होइन, एन्टी मार्कोनिकफ्स प्रोडक्ट है, एन्टी मार्कोनिकफ्स प्रोडक्ट। अनि हाम्रो मार्कोनिकफ्सको यसो हेर्दा माथि हेरिसक्यो, जता कम हाइड्रोजन छ त्यता हेलोजन गरेर जोडियो, जता बढी हाइड्रोजन छ त्यता चाहिँ हाइड्रोजनै गरेर जोडियो, बुझ्यो होइन। यो रियाक्सन, यो एन्टी मार्कोनिकफ एडिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने पछाडि एक दुईवटा हाम्रो कन्भर्जन आउँछ कि, जस्तै प्रोपेन वान ओएललाई प्रोपेन टू ओएल कसरी बनाउन सक्छ, त्यो पोजिसन चेन्ज गर्ने टाइपको रियाक्सनमा चाहिँ यो एन्टी मार्कोनिकफ्स र मार्कोनिकफ्स चाहिँ एकदम युज आउँछ है। यसको हामीले अझै पछाडि क्वेसनहरू अझै प्र्याक्टिस गर्नेछौँ। अहिले सिम्पलली यति बुझ्यो भयो। मार्कोनिकफ्समा चाहिँ डबल बोन्डेड कार्बन हेर्ने, अनि डबल बोन्डेड कार्बनमा जता कम हाइड्रोजन छ त्यता के गरेर जोडिन्छ, हेलोजन गरेर जोडिन्छ, जता बढी हाइड्रोजन छ त्यता चाहिँ हाइड्रोजन नै गरेर जोडिन्छ मार्कोनिकफ्समा है। एन्टी मार्कोनिकफ्समा के हुन्छ, रियाजेन्ट चाहिँ बेन्जोल परअक्साइड भन्ने युज गर्छन्, जता बढी हाइड्रोजन छ त्यता चाहिँ हेलोजन ग्रुप गरेर जोडिन्छ, जता कम हाइड्रोजन छ त्यता फेरि हाइड्रोजन नै गरेर जोडिन्छ। कहाँ त भन्दाखेरि डबल बोन्डेडमा है, अरू कार्बन होइन, फेरि अरू कार्बन नै त हुन्छ नि, डबल्ली बोन्डेड कार्बन है, डबल्ली बोन्डेड कार्बनमा मात्र। कुरा बुझ्यो। हामीले दुई तिनवटा तरिका हेरियो कसरी हामीले हेलो अल्किन बनाउन सक्यो, के के गरेर त एकचोटि रिभाइज गरौँ। एउटा अल्किन बनाउन सक्यो, अल्केनबाट बनाउन सक्यो फ्री रेडिकल सब्सटिट्युसन गरेर हो। अनि अर्को चाहिँ हामीले केबाट हेरियो त, अल्किनबाट हेरियो, अल्किनमा सिमेट्रिकल र अनसिमेट्रिकल दुइटै अल्किनमा हेरियो। त्यसै अन्तर्गत हामीले मार्कोनिकफ्स र एन्टी मार्कोनिकफ्स रुल पनि पढ्यो। अब चाहिँ हामी थर्ड मेथड जान्छ प्रिपेरेसन अफ हेलो अल्किन, केबाट भन्दा चाहिँ अल्कोहलबाट है। अल्कोहलबाट चाहिँ कसरी बनाउन सकिन्छ त, अल्कोहलमा चाहिँ फर्स्टमा छ by the action of alcohol with halo acids है। हेलो एसिडको एक्सनले बनाउन सकिन्छ। जस्तै एउटा अल्कोहल लेख्नु पर्यो, अल्कोहल चाहिँ हाम्रो next chapter halo alkane, halo alkene अनि त्यसपछि अल्कोहल सायद आउँछ होला, त्यसपछि हाम्रो च्याप्टर पनि अल्कोहल हाम्रो एउटा मेजर च्याप्टर पनि हो, त्यहाँ चाहिँ आउँछ यो, यहाँ अगाडि पनि आइसक्यो। जस्तै हेलो एसिड अल्कोहलमा हेलो एसिडहरूको एडिसन गरेर in the presence of zinc chloride, anhydrous zinc chloride use गरेर चाहिँ बनाउन सक्यो, केही गाह्रो होइन। एउटा अल्कोहलको फर्मुला लेख्ने, CH3 CH2OH भयो, इथानल भयो, OH छ, अनि HCl भनेको एउटा हेलो एसिड लेख्ने, जुन हेलो एसिड लेखे पनि भयो, जेनरली HCl लेखिन्छ। के हुन्छ त प्रोडक्ट हो, यो OH ग्रुपलाई हटाएर डाइरेक्ट Cl group halogen ल्याएर जोडिदिने, सिम्पल, केही गाह्रो छैन। इथानोलबाट के बन्यो त हाम्रो क्लोरोइथेन बन्यो, ठिक छ। जस्तै यो अर्को हाम्रो के भयो, 2 डिग्रीको अल्कोहल भयो, 1 2 3 प्रोपेन 2 OL भयो, प्रोपेन 2 OLमा यही HCl है, यो HCl in the presence of zinc anhydrous zinc क्लोराइडको प्रेजेन्समा केही छैन, यसमा पनि सेम यो OH ग्रुपलाई हटाएर Cl group लगाइदिने, 2 क्लोरो प्रोपेन बन्यो, एकदम सिम्पल। अनि एज अ बाई प्रोडक्ट चाहिँ वाटर निक्ल्यो है, यहाँबाट OH अनि यसबाट H हो, यिन दुइटा मिलाएर H2O चाहिँ यहाँ हाम्रो बाई प्रोडक्ट निक्ल्यो। त्यस्तै गरेर अर्को पनि एउटा हाम्रो इक्जाम्पल छ, यी 2 मिथाइल प्रोपेन 2 OLबाट 1 2 3, ठिक छ नि, 1 2 3 नेमिङ है। हेर्नु 2 पोजिसनमा मिथाइल पनि छ, 2 पोजिसनमा अल्कोहल पनि छ, 2 मिथाइल प्रोपेन 2 OL 2 डिग्रीको अल्कोहल हो यो। यसमा पनि सेम HCl को प्रेजेन्स अनि ZnCl2 राखेर यसमा पनि त्यही हो सेम, OH ग्रुपलाई Cl ले हटाइदिने, अरू सबै सेम। S2 by product भइहाल्यो। यसको नाम के भयो त? 2 methyl chloro 2 methyl 2 chloro propane, 2 methyl 2 chloro propane. Simple बुझ्यो होइन, केही गाह्रो छैन। यो OH ग्रुपलाई Cl ले हटाइदिने, हेलोजनले OH लाई रिप्लेस गरिदिने, सिम्पल। फ्रम अल्कोहल है, अल्कोहलबाट दुई तिनवटा तरिका छ, त्यही भएर हामीले चाहिँ यहाँ पोइन्ट नम्बर I गरेर हामीले यहाँ पोइन्ट गऱ्यौँ। अब सेकेन्ड मेथडबाट हेरौँ है, अल्कोहलको दुई तिनवटा मेथड छ क्या। जस्तै अर्को हाम्रो नेक्स्ट मेथड के हुन्छ भन्दा चाहिँ by the action of phosphorus halide है, फोस्फरस हेलाइडले पनि बनाउन सकिन्छ है हामीले हेलो अल्केन। जस्तै एउटा इक्जाम्पल छ, फोस्फरस हेलाइडमा पनि दुई टाइपको फोस्फरस हेलाइड, एउटा फोस्फरस पेन्टाक्लोराइड PCl5, अर्को चाहिँ के गरेर फोस्फरस पेन्टाक्लोराइड, दुई टाइपको युज गरेर बनाउन सकिन्छ। सिम्पल इक्जाम्पल हेरौँ, मिथानोल अनि अल्कोहल छ, मिथानोल अल्कोहलमा PCl5 add गरेर सेम अगाडि जस्तै यो OH ग्रुपलाई Cl ले हटाइदिने, CH3Cl भयो। अनि यहाँबाट पी छ, POCl3 plus HCl, यो बाई प्रोडक्टहरू खासै याद नगरे पनि हुन्छ, क्लोरोमिथेन बनिहाल्यो। यो पछि यो अगाडिको छ नि यो CH3 alkyl group जुन राखे पनि हुन्छ है, जत्रो लामो राखे पनि हुन्छ, इथाइल प्रोपाइल एनब्युटाइल आइसोप्रोपाइल जे राखे पनि हुन्छ। यो काम भनेको सिर्फ यो OH ग्रुपलाई Cl ले हटाउने हो कि अरू सबै सेम हो। जस्तै अर्को इक्जाम्पल छ यो CH3 एक ठाउँ फर्स्ट इक्जाम्पलमा मैले PCl5 use गरेँ, अब सेकेन्डमा चाहिँ अर्को छ हाम्रो PCl3 same है, PCl3मा पनि यही OH ग्रुपलाई त्यही Cl ले रिप्लेस गरिदिने, यस CH3Cl chloromethane भइहाल्यो। अनि बाई प्रोडक्ट चाहिँ फोस्फोरिक एसिड आयो। ठिक छ, दुईवटा मेथड हामीले अल्कोहलबाट हेर्यो, एउटा केबाट अल्कोहलमा एउटा चाहिँ हामीले हेलो एसिडको एक्सनबाट हेर्यो, अर्कोमा चाहिँ हाम्रो फोस्फरस हेलाइड युज गरेर गर्ने हो, अर्को चाहिँ हाम्रो एउटा नेम रियाक्सन छ, यो पनि alcohol by the action of thionyl chloride, त्यो रियाक्सनलाई चाहिँ हाम्रो डार्जेन रियाक्सन भन्छौँ। यसमा पनि युज गर्ने अल्कोहललाई, अल्कोहलमा चाहिँ थायोनाइल क्लोराइड SOCl2 use गरेर, SOCl2 अनि यो रियाजेन्ट युज गरेर in the presence of pyridine use गरेर, पाइरिडिन भनेको चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा यस्तो हुन्छ है, पाइरिडिन, यो नलेजको लागि चाहिँ पाइरिडिन हो, यस्तो युज गरेर SOCl2 as a reagent हो। यसको यो मिडियममा पाइरिडिन मिडियममा के हुन्छ त, या OH ग्रुप रिप्लेस हुन्छ सेम अगाडिको जस्तै, यो OH ग्रुपलाई त्यही हेलोजन ग्रुपले रिप्लेस गरेर अरू सबै सेम SO2 plus Cl2। यहाँ तपाईँले जे राखे पनि हुन्छ, या मिथानल राखे पनि हुन्छ, इथानल राखे पनि हुन्छ, ब्युटानल राखे पनि हुन्छ, जे राखे पनि हुन्छ। हामीले अहिलेसम्म के के मेथड हेरेको त, एउटा अल्किनबाट, एउटा अल्किनबाट, एउटा अल्कोहलबाट। अर्को हाम्रो एउटा छ, यो त्यति इम्पोर्टेन्ट त छैन तर यो पछि चाहिँ ब्याचलर लेभलमा चाहिँ तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ है। जस्तै एउटा नेम रियाक्सन छ, हन्स डिस्कर अथवा बोरोडिन हन्स डिस्कर रियाक्सन है, यसको बारे पढौँ है। यो पनि एउटा हेलो अल्किन बनाउने मेथड नै हो। यसले के भन्छ भन्दा चाहिँ when silver carboxylate is treated with halogen like chlorine or bromine in the presence of carbon tetrachloride CCl4, alkyl halide is obtained. This reaction is known as Hunsdiecker reaction. के भन्नु त भन्दा चाहिँ सिल्भर कार्बोजाइलेट अथवा silver salt of carboxylic acid है, यो कार्बोजाइलिक एसिड हो नि त, CH3COOH, यो कार्बोजाइलिक एसिड हो। कार्बोजाइलिक एसिडको सिल्भर साल्ट है, यो एच ग्रुपलाई हटाएर एजी लगाइदिएकोलाई सिल्भर साल्ट भनिन्छ। कार्बोजाइलिक एसिडको साल्टलाई केसँग ट्रिट गर्ने, Br2 हेलोजनसँग ट्रिट गर्ने भने के भन्छ भन्दा चाहिँ केही हुन्न हो। यो CO2 group छ नि, CO2 र एजी ग्रुप, यति ग्रुप हटेर हो एउटा हेलोजन ग्रुप चाहिँ ठ्याक्क आउँछ। जस्तै CH3 यहीँ छ, CH2 यहीँ छ, हो C double O group हटेर त्यसको ठाउँमा हेलोजन ग्रुप आयो, C double O हटेको थियो नि त, यो भनेको CO2 भएर निक्ल्यो, अनि AgBr यहीँ एउटा निक्ल्यो। यो चाहिँ हन्स डिस्कर रियाक्सन हो। सिम्पली के बुझ्ने, सिल्भर साल्ट अफ कार्बोक्सिलिक एसिडलाई हेलोजनसँग CCl4 को प्रेसेन्समा ट्रिट गरेर भने CO2 group निक्लिन्छ, त्यो ठाउँमा गएर हेलोजन ग्रुप लाग्छ, Br group लगाइयो। यही नै हन्स डिस्कर रियाक्सन हो। अब हाम्रो नेक्स्ट मेथड अफ प्रिपेरेसन के छ, बाई हेलोजन एक्सचेन्ज है, अथवा यसको यो पनि एउटा नेम रियाक्सन हो, इम्पोर्टेन्ट रियाक्सन हो। ब्याचलर लेभलमा चाहिँ यसको डिटेल पढाइ हुन्छ, तपाईँले पनि याद राख्दा चाहिँ भयो है। बाई हेलोजन एक्सचेन्ज, यसको नाम चाहिँ फिङ्कलस्टेन रियाक्सन भयो। यो फेरि अलि अचम्मको रियाक्सन छ कि, किनभने चाहिँ यहाँ हेलो अल्किनबाट एउटा हेलो अल्किनबाट अर्को हेलो अल्किन बन्छ। हेर्नु त, यहाँ क्लोरो हेलो अल्किन छ नि त, यहाँबाट आयोडो बनाइयो। यो चाहिँ कस्तोमा युज हुन्छ भन्दा चाहिँ आयोडो अल्किन चाहिँ अलि बनाउन गाह्रो हुन्छ, अगाडि पनि हामीले हेरिसक्यौँ होइन, अरू मेथडबाट गाह्रो हुन्छ, जस्तै रिभर्सिबल हुन्छ रियाक्सन, त्यही भएर आयोडो अल्किन बनाउन चाहिँ यो मेथड चाहिँ अलि युज गरिन्छ। यसमा के हुन्छ भन्दा चाहिँ क्लोरो हेलो अल्किन चाहिँ सोडियम आयोडाइड है, एनएआईको presence, acetone as a medium, त्यस प्रिपरेसनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अरू केही हुँदैन, यो सोडियम आयोडाइडमा भएको आई छ नि, हो यो आईले एउटा अर्को यो हेलो अल्केनमा भएको सिएललाई रिप्लेस गरिदिन्छ। है आरआई भयो नि त, यो आई यहाँ गयो के हेलोजनमा, हेलोजन एक्सचेन्ज भयो, त्यही भएर नामै हेलोजन एक्सचेन्ज रियाक्सन छ। जस्तै आरसिएल भयो, क्लोरो अल्केन मानौँ, क्लोरो अल्केन हो यो, क्लोरो अल्केन भयो, यो चाहिँ सोडियम आयोडाइड भयो, सोडियम आयोडाइड मिडियम चाहिँ केमा, एसिटोन मिडियममा। त्यहाँ के भयो भन्दा चाहिँ यो एनएआईको यो I group छ नि, यो I atom आयोडिनले गएर यो सिएललाई यहाँबाट रिप्लेस गरिदियो, अनि आरआई भयो, अनि बच्यो के, यहाँ नै यहीँ थियो, अनि यहाँबाट सिएल निक्ल्यो, एनएसिएल बनायो। जस्तै अर्को इक्जाम्पल छ आरबिआर मतलब ब्रोमो अल्केन छ, ब्रोमो अल्केन भयो, रिएजेन्ट सब सेम त्यही नै हो, सोडियम आयोडाइड नै हो, यसमा पनि त्यही भयो, यो आयोडिन ग्रुपले यो ब्रोमिनलाई निकालिदियो, यहाँबाट रिप्लेस गरिदियो, एनएबिआर बन्यो, आई आफू यहाँ गएर चप्कियो, त्यही भएर आयोडो अल्केन बन्यो। यहाँसम्म चाहिँ हामीले different methods of preparation of haloalkane हेऱ्यौँ। यस्तोसम्म चाहिँ भिडियोको ड्युरेसन अलि लामो भएकाले चाहिँ आजको भिडियो चाहिँ हामीले यही प्रिपरेसनमा रोक्छौँ। अब आउने नेक्स्ट च्याप्टरमा चाहिँ हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हाम्रो के रहन्छ भन्दा चाहिँ हाम्रो के बाँकी रह्यो भन्दा चाहिँ हामीले यहाँ सबै पढ्यौँ है, इन्ट्रोडक्सन, नोमेनक्लेचर, टाइप्स, आइसोमेरिजम, प्रिपरेसनसम्म हामीले हेऱ्यौँ है। अबको भिडियो चाहिँ हामीले केमिकल प्रोपर्टिजमा मेनली फोकस गर्छौँ। केमिकल प्रोपर्टिजभित्र पनि के के हेर्छौँ, SN1, SN2 reaction, अनि जेनरल रियाक्सनहरू, एलिमिनेसन रियाक्सन, इक्जाम्पल। अनि त्यसपछिको भिडियोमा चाहिँ हामीले क्लोरोफर्मको डिटेल प्रिपेरेसन र युजेस गर्छौँ। अनि लास्ट भिडियोमा चाहिँ हाम्रो के हुन्छ, एमसिक्युज र पास्ट इयर क्वेसनहरू चाहिँ गरिन्छ। अहिलेसम्म भिडियो चलाएको छ, एकदम लाइक कमेन्टहरू गर्दै गर्नुहोला। अनि तपाईँलाई चाहिएको कुन कुन टपिक हुनसक्छ त्यो चाहिँ कमेन्टमा लेख्दै गर्नुहोला, त्यही अनुसार हामी भिडियो अगाडि प्रोसिड गर्दै जानेछौँ। Thank you.